कमसेकम पूरै ओभर खेलेको भए करिब 120 रनसम्म मात्र बनाउन सकेको भए पनि टिमलाई प्रतिस्पर्धी टिमलाई च्यालेन्ज गर्न सक्थ्यो भन्ने कुरा अन्तिम नतिजाले पनि देखाएको छ। टुँडिखेलमा रातको समयमा पनि हजारौं दर्शकले निशुल्क लाइभ हेरेका छन्। कप्तान रोहित पौडेल 35 रन बनाएका रोहित पौडेल विपक्षी बलर विरुद्ध भिडेका थिए। आखिर मैदानमा डट्ने उनी मात्रै भए। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिएका कारण पनि नेपाली टिमले राम्रो प्रदर्शन गर्न नसकेको भन्दै कतिपयले टिप्पणी गरिरहेका छन्। कमजोर स्कोरका बीच पनि नेपालले विश्वकपको पहिलो खेलमा गजब बलिङ गरेर आफूलाई हारे पनि सक्षम साबित गरेको छ। आइसिसी T20 विश्वकप 2024 अन्तर्गत नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको छ। नेदरल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि नेपालले ब्याटिङ गर्यो। नेपाली टोली 106 रनमा समेटियो। घुमिसकेको विकेट जोगिएपछि पाएको मौका नेदरल्यान्डका ब्याटरले छोडेनन्। ओ डाउडले 48 बलमा 4 चौका र 1 छक्का सहित 54 रन बनाएर अभिजित इनिङ खेलेर पुरै ओभर नखेली नतिजा आफ्नो पक्षमा पारे। 18.4 ओभरमा 6 विकेट जोगिँदै नेपाल पराजित भयो। 20 ओभरको खेलमा यो निकै सामान्य स्कोर रहेको नेपाली टिमले स्वीकार गरेको छ। सोमपालले 8औं ओभरमा लङ अनमा आएको खासै मुस्किल जस्तो नदेखिएको जस्तो क्याच फुत्काएका थिए। त्यति बेला 7.3 ओभरमा नेदरल्यान्ड 1 विकेट गुमाएर 40 रनमा खेल्दै थियो र नेपाललाई विकेटको असाध्यै खाँचो परिरहेको थियो। अर्को क्याच कप्तान रोहित पौडेलले छुटाए, तर 17.2 ओभरमा त्यो क्याच छुट्दासम्म नेदरल्यान्डले 89 रन बनाइसकेको थियो। आसिफ शेख 4 रन र कुशल भुर्तेल 7 रन बीचको पार्टनरसिपपछि बिग्रिएको नेपालको लय क्रमशः बिग्रिँदै गयो। अनिल शाह 11 पवेलियन फर्किएपछि कप्तान रोहित पौडेल 35 रन बनाएका रोहित पौडेल विपक्षी बलर विरुद्ध भिडेका थिए। आखिर मैदानमा डट्ने उनी मात्रै भए। नेपालको कुनै जोडीबीच बलियो समझदारी हुन सकेन। कप्तान रोहितले खेलपछि भने, हामीलाई 20-25 रन कम भयो, बलियो साझेदारी हुन सकेन, तर केही छैन, अर्को खेलमा हामी फर्किने प्रयास गर्नेछौँ। नेपाली ब्याटिङ यसरी खुम्चिएको थियो कि 16औं ओभरमा आएर गुलसन झाले नेपालको लागि पहिलो छक्का प्रहार गरेका थिए। गुलसनपछि करण केसीले 2 छक्का थपेका थिए, जसले गर्दा नेपालको स्कोर 100 नाघेको थियो। अन्तिम ओभरको 2 बलमा 2 खेलाडी आउट हुन पुगे। सोमपालले सुरुमै मिचेल लेभिटको विकेट लिएर केही बेर आशा देखाएका थिए। उनैले साइब्रान्ड इन्जेलब्रेटलाई शानदार तरिकाले रन आउट गर्नु नेपालको बलिङको रमाइलो क्षण थियो। तर म्याक्स ओ डाउडले 54 रनको धैर्यपूर्ण पारी खेल्दै नेपाललाई सहजै हराउने काम गरे। 8 बल खेल्नु अगावै टोलीले सहज रूपमा नेपाललाई 6 विकेटले पन्छ्याउन सक्यो। नेपालले सुरुवातमै 2 विकेट गुमाउन पुगेको थियो। नेपालले दुवै ओपनरलाई तेस्रो ओभरभित्र गुमाएको थियो। खराब सुरुवातबाट पछि कप्तान रोहित पौडेल एकतर्फ डटेर क्रिजमा रहिरहेका थिए। ओपनर आसिफ दोस्रो ओभरको अन्तिम बलमा टिम प्रिङ्गलको बलमा सर्ट थर्ड म्यानमा भिभियन किङमाद्वारा क्याच आउट भए। उनले 8 बलमा 4 रन बनाए। तेस्रो ओभरको पहिलो बलमा अर्का ओपनर कुशल भुर्तेल लोगन भ्यान बिकको शिकार बने। उनलाई भ्यान बिकले एलबीडब्ल्यू शिकार बनाए। तेस्रो विकेट पनि प्रिङ्गलले नै लिए। 8औं ओभरको चौथो बलमा अनिल स्वीप सट खेल्ने क्रममा स्क्वेयर लेगको फिल्डर लोगन भ्यान बिकद्वारा क्याच आउट भए। अनिलले 12 बलमा 2 चौका सहित 11 रन बनाए। केही आशा लाग्दो सुरुवात गरेका कुशल मल्लले पनि ठूलो स्कोर बनाउन सकेनन्। उनलाई भ्यान मिकरनले 10औं ओभरमा म्याक्स ओ डाउडको हातबाट 9 रन बनाउँदा क्याच आउट गराए। दिपेन्द्र 1 रन बनाएर बास डे लिडेको बलमा स्लिपमा क्याच आउट भए। सोमपाललाई चौधौं ओभरमा भ्यान मिक्रनले 0मा बोल्ड गरे। त्यसपछि सातौं विकेटका लागि रोहित र गुलसन मिलेर सम्हालिएको ब्याटिङ गरेका थिए। सो साझेदारी प्रिङ्गलले 16औं ओभरमा रोहितलाई आउट गरेर तोडे।
करणले केही विस्फोटक अन्त्य गर्ने प्रयास गरे। 12औं बलमा 2 छक्का सहित 17 रन बनाएर उनी 19औं ओभरमा डे लिडेको शिकार बने। गुलसनलाई भ्यान बिकले 15औं बलमा 14 रन बनाएको अवस्थामा बोल्ड आउट गरे। अविनाश बोहरा पनि भ्यान बिकद्वारा पहिलो बलमा 0मा बोल्ड भए। नेदरल्यान्डका लागि टिम प्रिङ्गल र लोगन भ्यान बिकले समान 3 विकेट लिए। प्रिङ्गलले 4 ओभरमा 20 रन दिए भने भ्यान बिकले 3.2 ओभरमा 18 रन दिए। भ्यान मिक्रन र डे लिडेको नाममा 2.22 विकेट रह्यो। भ्यान मिक्रनले 4 ओभरमा 19 रन खर्चिँदा डे लिडेले 4 ओभरमा 1 मेडन सहित 22 रन खर्चिए। भिभियन किङमाङले 4 ओभरमा 23 रन दिए। नेपालले अब समूहमा आफ्नो दोस्रो खेल जुन 11मा श्रीलङ्का विरुद्ध खेल्नेछ। सो खेल फ्लोरिडामा हुनेछ। त्यसपछि दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध खेल्न नेपाल वेस्ट इन्डिज प्रस्थान गर्नेछ। कमसेकम पूरै ओभर खेलेको भए करिब 120 रनसम्म मात्र बनाउन सकेको भए पनि टिमलाई प्रतिस्पर्धी टिमलाई च्यालेन्ज गर्न सक्थ्यो भन्ने कुरा अन्तिम नतिजाले पनि देखाएको छ। कमजोर स्कोरका बीच पनि नेपालले विश्वकपको पहिलो खेलमा गजब बलिङ गरेर आफूलाई हारे पनि सक्षम साबित गरेको छ। यो नेपालको एउटा प्लस पोइन्ट हो। बलरहरूले टिमलाई निकै दबावमा राखेका थिए, निकै सम्हालिएर 1 रन 2 रनका लागि दौडिरहेका थिए। यता अमेरिकामा भइरहेको खेल लाइभ हेर्न काठमाडौँ लगायत देशभर नेपाली क्रिकेट प्रेमीले मनोरञ्जन लिएका छन्। खेलको ओपन डोर इन्टरटेनमेन्ट र काठमाडौँ महानगरपालिकाको सहकार्यमा टुडी खेलमा प्रत्यक्ष प्रसारण समेत गरिएको थियो। टुडी खेलमा रातको समयमा पनि हजारौं दर्शकले निशुल्क लाइभ हेरेका छन्। प्रत्यक्ष प्रसारणमा युवा तथा खेलकुद मन्त्रालयले पनि समन्वय गरेको थियो। कार्यक्रममा गायिका इन्दिरा जोशी, प्रताप दास, रचना रिमाल, महेश काफ्ले र भियोमा अधिकारीले आफ्नो प्रस्तुति दिए। कार्यक्रममा खाजा र खानाका निम्ति विभिन्न स्टल पनि राखिएको थियो। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिएका कारण पनि नेपाली टिमले राम्रो प्रदर्शन गर्न नसकेको भन्दै कतिपयले टिप्पणी गरिरहेका छन्। नेपाली राष्ट्रिय टिममा मनपर्ने खेलाडी तपाईलाई सन्दीप नै हो?
हजुर, एकदम सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी हो मेरो मनपर्ने खेलाडी चाहिँ। हजुर,
हजुर, उहाँको भिसाको लागि अन्तर्वार्ताको लागि अमेरिकाले बोलाएको थियो तर रिजेक्ट भएको छ। के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ अहिले तपाईँ एकजना समर्थकको हिसाबले?
धेरै दुःख लागिरह्यो। आज सन्दीप लामिछानेले युएसएबाट युएसएमएसीले बोलाएको थियो, त्यो बोलाएको खण्डमा हामीलाई लागिरहेको थियो सन्दीप लामिछाने आज भिजा पाउँछन् र बेलुकाको फ्लाइटले उहाँ उठ्छन्, तर दुःखद खबर सबै नेपाली समर्थकहरूलाई एमबिसीले के के कारणले भिजा रिजेक्ट गर्यो त्यो खुलाएकै छैन। अहिले धेरै स्याड न्युज पनि एकदम।
आज एकदम दुखी हुनुहुन्छ तपाईँ। पाउनुहुन्छ भन्ने आशा थियो तपाईँलाई,
आज त पाउनु भन्ने आशा त थियो, तर युएसएमबिसीले के बोलाएको म खण्डमा त्यो पाउँछ भनेर सबैले आशा थियो। त्यहाँ एयरपोर्ट जानको लागि पनि सबैजना रेडी नै भएको थियो, तर लास्ट मोमेन्टमा हजुर
भिसा क्यान्सल गरिदियो होइन? अब के लाग्छ तपाईँलाई, यसरी अमेरिकाले भिसा क्यान्सल गरेको छ, एउटा नेपालको खेलाडी, नेपालको मात्र होइन विश्वमै चर्चित खेलाडी हुनुहुन्छ, भारतका प्रधानमन्त्रीले पनि उहाँको प्रशंसा गर्नुभएको छ, यसरी रिजेक्ट गर्नु के यो उचित हो जस्तो लाग्छ तपाईँलाई?
होइन हजुर, किनभने सन्दीप लामिछाने एउटा नेपालको एउटा यस्तो खेलाडी, उहाँले यो विश्वको धेरै लिगहरू खेलिसक्नुभएको छ, आइपिएल, पिएसएल, जे सबै सिपिएल जस्ता अब अन्य लिगहरू खेलिसक्नु भएको छ।